सम्झना, त कहिलेसम्म अरूलाई यसरी झुक्काइराख्छेस्? कहिलेसम्म आफूभित्रको रोगलाई लुकाइराख्छेस्? तैँले पहिला पनि आफ्नो आमालाई छक्क्याइस्, अब आएर तेरो दाजुलाई छक्क्याइरहेछस्। अब हुँदा त प्रकाशलाई समेत झुक्क्याउन खोजिरहेछस्। याद गर, याद गर, तैँले प्रकाशको बारेमा सपना देख्नु व्यर्थ हो। सोच त एकपटक राम्ररी, जब प्रकाशले तेरो रोगको बारेमा थाहा पाउनेछ तब उसले तँलाई घृणा गर्नेछ, घृणा। तँलाई मात्र होइन सम्झना, तेरो दाजुलाई पनि घृणा गर्नेछ। हेर सम्झना, तेरो दाजु र प्रकाशको वर्षौंदेखिको मित्रतामा त चट्टान बनी नगोज्रिदे। जा जा, अहिले नै गएर तेरो दाजुको अगाडि गएर भन्दे आफ्नो रोगको बारेमा। जा सम्झना, अहिले नै गएर भनिहाल, जा। प्रकाशको मायालाई तिमी नलत्याउ समो। प्रकाशलाई सबै कुरा भनिदेऊ, या त बिरुलाई भन। अझ सक्छौ भने तिमी प्रकाशसँग बिहे गर। तिम्रो र तिम्रो दाजुको भविष्य सप्रिन्छ। एकपटक राम्ररी विचार गर समो। के विचार गरेकी समो? जाऊ जाऊ, गएर सबै कुरा खुलस्त भन। प्रकाशलाई र तिम्रो दाजुलाई कति दिनसम्म यो कुरा लुकाएर राख्छौ? आखिर एक न एक दिन यो कुरा थाहा भइहाल्छ। जाऊ, अहिले नै जाऊ। आफ्नो दाजुलाई अरू कष्ट दिन चाहन्न, जसले जिन्दगीमा आजसम्म सुखको साससम्म फेर्न पाएको छैन। म प्रकाशलाई पनि धोका दिन चाहन्न। म उनीहरूदेखि धेरै टाढा जान चाहन्छु। म उनीहरूदेखि पनि धेरै धेरै टाढा जान चाहन्छु।